डिप्रेसनको शिकार भइसक्नु भएको छ गगन थापाजी। आर्जु राणाहरूमाथि बेचन झालाई परिचालन गर्ने पात्रहरू को हुन्? नीतिगत भ्रष्टाचार गर्नेहरू को हुन् त? सम्पत्ति शुद्धिकरणकै कुरा गरौँ न त। 20 वर्ष, आजभन्दा 30 वर्ष अगाडिको केपी ओलीको फोटो तपाईँले देख्नु भएको छ? रवि लामिछाने निर्दोष हुनुहुन्छ। कसरी रवि लामिछानेमाथि छानबिन भइरहेको छ, त्यसरी भुटानी शरणार्थी काण्ड बनाएर मान्छे बेच्ने माथि पनि छानबिन होस्। त्यसै गरी कहाँ चाहिँ भएको छ त, को हो त भने क्या त्यसको पात्र?
छानबिन भएको छैन भुटानी शरणार्थी काण्डमा, बेचन झाहरू पक्राउ परिसक्यो।
बेचन झा त प्यादा हुन् क्या। यही गलत छ क्या, गलत यहीँनिर छ, जनताको आँखामा छारो यहीँनिर हालिएको छ क्या, होइन? स्विस बैंक राज्यको संयन्त्र कहाँ छ?
को माथि अनुसन्धान हुनुपर्ने हो भुटानी शरणार्थी प्रकरणमा?
आर्जु राणाहरूमाथि बेचन झालाई परिचालन गर्ने पात्रहरू को हुन्? नीतिगत भ्रष्टाचार गर्नेहरू को हुन् त? तपाईँ सहकारी ल सम्पत्ति शुद्धिकरण भन्नुहुन्छ क्या, सम्पत्ति शुद्धिकरणकै कुरा गरौँ न त। 20 वर्ष, आजभन्दा 30 वर्ष अगाडिको केपी ओलीको फोटो तपाईँले देख्नु भएको छ? सम्पत्ति शुद्धिकरण गरौँ न त।
देखा छ।
आज वडा अध्यक्षहरूले चाहिँ करोडौँका मालिक भएका छन्, सम्पत्ति शुद्धिकरण गरौँ न त। त्यो तलबले पुग्छ कि पुग्दैन?
तथ्य प्रमाण त चाहिएला नि त।
त्यो बिना यस्तो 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 हो क्या।
नेताहरूको सम्पत्ति शुद्धिकरण गर्नलाई इस्यु आउनु पर्ला, चिज आउनु पर्ला।
तथ्य र प्रमाण कहाँ हुन्छ?
बिना आधारमा त केपी ओली अथवा अरू कोहीले आधार गराउनु मिलेन नि।
सुन्नुहोस् न, तथ्य र प्रमाण कहाँ हुन्छ? तथ्य र प्रमाण कहाँ हुन्छ? तथ्य र प्रमाण राज्यसँग हुन्छ, तथ्य र प्रमाण व्यक्तिसँग हुँदैन नि। मेरो पहुँच त राज्यसँग छैन, हेर्नुहोस् होइन। सार्वजनिक लेखा समिति कहाँ हुन्छ? लेखा परीक्षण कहाँ हुन्छ? सिआइबी कहाँ हुन्छ? कानुन कसले बनाउँछ? नीति कसले बनाउँछ? अदालत कहाँ हुन्छ? तपाईँलाई लाग्छ यो देश यत्तिकै गरिब भएको भन्ने लाग्छ? आज एउटा सिटामोल, आज एउटा
त्यसो भए रविलाई जस्तै सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने हो भने नेपालका सबै नेता मन्त्रीहरूलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्छ।
ए हजुर, तपाईँ यत्रो मिडिया चलाइराख्नु भएको छ महेशजी, पुग्छ?
त्यसो
पुग्दैन नि खान। मान्छे खाडीमा काम गरिरहेका छन्, पुग्छ? पुग्दैन नि। मान्छे बिहान 5 बजे उठेर रातिको 11 बजेसम्म खटिरहेका छन्, पुग्छ? पुग्दैन नि। अनि राजनीति गरेर कसरी पुगिरहेको छ त? कसरी गाडी चढिरहेका छन्? कसरी व्यापार गरिरहेका छन्? कसरी चारवटा मृगौला हालिरहेका छन्? कसरी चाहिँ मान्छेहरू चाहिँ विदेशमा उपचार गराइरहेका छन्? कसरी आलिशान जिन्दगी बाँचिरहेका छन्? कसरी स्विस ब्याङ्कमा पैसा राखिरहेका छन्? यो त लाटोले पनि थाहा पाउने कुरा हो नि भने क्या।
होइन, नेपालका नेताहरू यस्ता समृद्धशाली धनी धनाढ्य भइसके
कसरी, त्यही त भन्दैछु, कसरी भयो क्या? आज तपाईँको चाहिने रोलेक्स घडीहरू लाउने, प्याटेक फिलिप घडी लाउनेहरू कसरी भए? अरबौँको जिन्दगी बाँच्नेहरू कसरी भए? कसरी उनीहरूको काठमाडौँमा चाहिँ 5-7 करोडको घर बन्यो त? एउटा घर त हुन्छ नि, त्यतिको हुँदैन अहिले। कसरी बन्यो ल रिसर्च गरौँ न त भने क्या।
यत्रा दुई दुईचोटि तीन तीनचोटि चार चारचोटि प्रधानमन्त्री मन्त्री भइसकेका नेताहरूको आउँदैन 60,000 62,000 80,000।
हो, तलब कति हो नेपालको प्रधानमन्त्रीको? तलब कति हो? पुग्छ? पुग्छ? तपाईँले 2-4 लाख कमाउनुहुन्छ, तपाईँको त छैन त। तपाईँ हेर्नुहोस् त, अहिले कोरिया जाने युवाको तलब 3 लाख छ, काठमाडौँमा घर छ? तपाईँ खाडीमा हेर्नुहोस् त, 80-90 हजार कमाउँछ, घर छ काठमाडौँमा?
त्यसो भए नेपालका नेताहरू सबैसँग कालो धन छ, सम्पत्ति शुद्धिकरण गरेर राखेका छन्।
गफ गरेर हुन्छ। हामीले एब्सोल्युटली राज्य सत्ताको चरम उनीहरूले दुरुपयोग गरिरहेका छन्।
त्यसो भए
मैले भने नि सर तपाईँलाई, पानी जलस्रोतको दोस्रो ध्वनि दोष भने हामी किनेर खान्छौँ, सिटामोल हामी किनेर खान्छौँ, अरू त कुरा छोड्नुहोस्, विदेशको जस्तो राज्यले हामीलाई पालेको छैन। बिहानदेखि बेलुकासम्म मान्छेले मेहनत गरेको छ, काम गरेको छ, विदेश गएका छन्, पैसा पठाएको छ, त्यो पैसामा कर थोपरेको छ, तर पनि राज्य धनी बनेको छैन, नेताहरू मात्रै धनी बनेका छन्। हो, हामीले जोड्न खोजेको कुरा के हो भने रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाउनुहोस्, सहकारी ठगीको मुद्दा चलाउनुहोस्, अर्को के भन्नुभयो? तिनवटा मुद्दा भन्नुभयो होइन? जे जे मुद्दा, सङ्गठित अपराधको मुद्दा चलाउनुहोस्, चलाउनुहोस्, नचलाउनुहोस् हामी भन्दैनौँ, तर यो देशलाई डुबाउने अरूहरूलाई चाहिँ के गर्ने त?
सङ्गठित अपराध। अरू कुन नेता त्यस्तो छ? अब तपाईँले देखेको कुन चाहिँ नेतालाई मुद्दा लागेको छैन भन्नु त?
सबै छन्। ल ओलीको तपाईँ कुरा गर्नुहोस्,
केपी ओलीलाई केमा मुद्दा लगाउनु?
सहकारी के अरे तपाईँको चाहिँ गिरिबन्धु चिया प्रकरणमा उहाँको बुझाइ के हो?
उहाँ दोषी हो,
हो, उहाँ प्रधानमन्त्री हुँदाखेरि अर्की लेडिजको नाम के थियो, पद्मा अर्याल चाहिँ हुनुहुन्थ्यो उहाँहरू होइन?
पद्मा अर्याललाई मुस्नुहुन्छ तपाईँहरू।
अनि कसरी चाहिँ त्यो पोलिसी र त्यो नीति बनाउन खोजे त? भन्नुहोस् न तपाईँ, हामीलाई भनिदिनु पऱ्यो नि त उहाँहरूले किन गरे त्यस्तो?
त्यसो भए नेपालका सबै नेताहरू
उहाँलाई थाहा थिएन, उहाँलाई थाहा थिएन त्यो कुरा? अध्ययन गर्नुहुन्न, उहाँ पढ्नुहुन्न के उहाँको दिमाग चल्दैन सही तरिकाले? कुरा गरौँ न, हामी गरौँ न भने क्या, प्रश्नसँग कुरा गरौँ न होइन?
तर बाटो त खुल्यो नि त। अब सबै नेताहरूलाई पनि अब भोलि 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 रविजी आउनुभयो भने अब सङ्गठित अपराधको मुद्दा सबैलाई लगाउने के गर्ने?
कसले खोल्ने भने क्या, कसले खोल्ने, कसले खोल्ने? गगन थापाजीले के भन्नुभयो भने संसदमा उभिएर मसँग सहकारी ठगीको प्रमाण छ भन्नुभयो। के चाहिँ थियो त प्रमाण त? खै त कहाँ त्यो खाली कागज हो कि?
गगन थापाजीले प्रमाण देखाउन सक्नु भएन?
कहाँ छ त प्रमाण त्यो? उहाँहरूले इन्टरभ्यूमा तपाईँ देख्नुहुन्न, उहाँ दौडेको दौडे पत्रकारको प्रश्न म बोल्न मिल्दैन, ए हजुर मलाई नसोधिनुहोस् न, मेरो राजनीति बचाइदिनुहोस्, नसोध्नुहोस् भन्नुभयो उहाँले, होइन? भुटानी शरणार्थी प्रकरणमा आर्जु राणाहरू कसरी सेभ ल्यान्डिङ बसे, रातारात बुढा नीलकण्ठबाट बालकोट पुगेका होइनन् उनीहरू। मैले जोड्न खोजेको कुरा मात्रै के हो भने
होइन, गगन थापाले प्रमाण दिन सक्नु भएन?
कहाँ चाहिँ दिनुभयो क्या उहाँले?
बिना प्रमाण बिना आधार रविजी यत्तिका दिन बस्नुभयो।
यो हो क्या राज्य सत्ता कस्तो हुन्छ भने सर, होइन, यत्तिकै दिन होइन 10 वर्ष पनि राख्न सक्छ क्या उनीहरूले, होइन? उनीहरूसँग त्यो संयन्त्र छ नि त, उनीहरूसँग अदालत छ, उनीहरूसँग सिआइबी छ, उनीहरूसँग बन्दुक छ, उनीहरूसँग हतगडी छ, उनीहरूसँग हिरासत छ, उनीहरूसँग संवैधानिक आयोग छ, सबै चिज छ नि उनीहरूसँग। तर हामी पो निर्दा छौँ त, जनता पो निर्दा छौँ।
गगन थापाले प्रमाण देखाउन सकेनन् संसदमा, मसँग प्रमाण छ भनेको चिज दिएनन्।
गगन थापा कहिल्यै सक्नुहुन्न क्या, उहाँले गफ मात्रै गर्ने हो।
त्यसो भए गगन थापा गफाडी हो?
के हो त उहाँ, को हो उहाँ?
गगन थापा त यो देशको हुनेवाला प्रधानमन्त्री हो,
अहिले ठिक छ, यो देशमा तस्करहरू दलालहरू अब ठिक छ, कङ्ग्रेसका केही साथीहरूको उहाँ ढुकढुकी हुनुहोला, आफ्नो ठाउँमा हुनुहोला, होइन?
युवाहरूको ढुकढुकी भनेर भन्छन् धेरै मान्छेले।
संसद अवरुद्ध गरे होइन गगन थापा र विश्वप्रकाश शर्माहरूले जीबी राई ल्याउनु पर्यो भनेर। अहिले सरकार बदलेको कति वर्ष कति महिना भयो?
आज त धन्यवाद दिइरहेछन् गगन थापालाई। के भनेर धन्यवाद दिइरहेछन् भने सामाजिक सञ्जालदेखि आम जनताले मलाई धन्यवाद दिइरहेछन्, म अब नेता हो भनेर भन्नुभयो के उहाँले।
कसले धन्यवाद दियो? ठिक छ, सहकारी यस्तो हो, अब सहकारी ठग्नेहरूले, तस्करहरूले, दलालहरूले धन्यवाद दिने नै हो नि, लुटेराहरूले त धन्यवाद दिनु पर्यो नि त। लुटेराहरूको सरदार भइसकेपछि, लुटेराहरूको मुखिया भइसकेपछि धन्यवाद दिनु पर्यो। तर उहाँहरूले के चलाइराख्नु भएको छ भने निरङ्कुशपना चलाइराख्नु भएको छ क्या। उहाँहरूलाई सुध्रिन मेरो सुझाव छ।
आज त गगन थापाले जे भन्यो त्यो पुरा गर्यो, गगन थापा बोलीको पक्का मान्छे रहेछ, जे एजेन्डा उठायो त्यो पुष्टि भयो भनेर भन्दैछन् मान्छेहरूले।
के चाहिँ पुरा गर्यो भने क्या, सुन्नुहोस् न, सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई प्रमाणित हुने नदेखेपछि के अरे त्यो सम्पत्ति शुद्धिकरणमा उहाँ अहिले मुद्दा चला होइन राज्यले, त्यो हामीलाई थाहा छैन, तपाईँलाई थाहा छैन त्यो कुरा? तपाईँलाई पनि थाहा छ।
सहकारी ठगीमा पुष्टि नहुने भएपछि सङ्गठित अपराधको मुद्दा चला हो
सङ्गठित अपराध भनियो, त्यसपछि अर्को सम्पत्ति शुद्धिकरण भनियो, भनिएन? भनिएको छ त, भनिराख्नु भएको छ उहाँहरूले।
यो। त्यसो भए योजनाबद्ध राजनीतिक करियर सिद्धाउनको लागि यो गर्दैछ राज्यले रविको।
मुद्दै उहाँको राजनीतिक करियर रवि लामिछानेको सकिन्छ कि सकिँदैन भन्ने कुराको भाग्यरेखा हाल्ने काम गगन थापाको होइन क्या, त्यो जनताको हातमा हुन्छ। बरु आफ्नो राजनीति कसरी जोगाउने उहाँहरूले त्यो सोच्नु पर्यो।
होइन, गगन थापा र रवि लामिछानेलाई चाहिँ यसरी किन जोडेको, किन जोड्न मिल्छ?
मैले जोडे होइन,
मान्छेले सामाजिक सञ्जालदेखि उहाँहरूले किन जोडे?
होइन, त्यो त उहाँले मसँग प्रमाण छ भन्नुभयो। रवि लामिछाने गृहमन्त्री हुँदाखेरि संसद अवरुद्ध गर्नुभयो, प्रमाण छ, राजीनामा दिनुहोस्, संसदीय छानबिन समिति बनाऊ, जीबी राई खोइ भन्नुभयो। अहिले सरकारभन्दा बाहिर अरू छन्, सरकार उहाँहरूको छ, केही पनि गर्न सक्नु भएको छैन। सहकारी पीडितलाई न्याय खै, सहकारी पीडितको पैसा फिर्ता दिएको खै, जीबी राईलाई नेपाल ल्याएको खै, सहकारी ठगीमै गगनजीले भने जस्तो प्रमाण खै भन्न मिल्यो नि त, होइन?
उहाँलाई हामीले यही प्रश्न गर्यो कि मामनज्यू तपाईँले संसदमा मसँग प्रमाण छ देखाउँ देखाउँ भनेको प्रमाण खोइ भनेर हामीले सोच्दाखेरि उहाँले के भन्नुभयो भने हामीले सम्बन्धित ठाउँमा मैले प्रमाण लगेर दिएँ, त्यही प्रमाण त्यही आधारका आधारमा रविजी 60-65 दिन हिरासतमा रहनुभयो, त्यसैको आधारमा आज उहाँलाई मुद्दा चलाइएछ।
यस्तो छ, यस्तो सुन्नुहोस् न, बोल्न मिल्दैन भन्नुहुन्छ। अहिले
अब मैले सामाजिक अभियन्ताहरूलाई लगेर सोसल मिडियाबाट सडकमा लगेर प्रमाण दिने कुरा भएन नि भनेर उहाँले भन्नुभयो क्या, त्यही भन्नुभयो।
मलाई दिनु पर्दैन क्या, उहाँले मलाई दिनु पर्दैन, तपाईँ र मलाई दिनु पर्दैन क्या उहाँले, होइन?
मैले ठाउँमा लगेर दिएँ भनेर भन्नुभयो क्या।
यस्ता फोकटिया कुरा नगर्दा हुन्छ, नेपाली जनता बुझ्ने भएका छन् क्या, होइन?
त्यसो भए उहाँले कुनै प्रमाण दिन सक्नु भएन त्यसो भए।
62 63को बेला यसो दुई चारवटा ढुङ्गा हिर्काएर, होइन, अनि चाहिँ त्यो बेला गफ लाए जस्तो अहिले चाहिँ छैन गगनजी, है, होइन? हिजो अस्तिको आजभन्दा 5-7 वर्ष अगाडि एउटा जमाना थियो, त्यही त 5-7 वर्ष, मैले तपाईँलाई भने 5-7 वर्ष अगाडि एउटा टाइम थियो, गगन थापा आइकनिक लिडर हो भन्ने सुन्ने बानी थियो क्या, उहाँको कानले त्यही सुनिरहेको थियो नि त।
त्यसो भए अब गगन थापाको भाषण भनाइ केही बिक्ने देख्नुहुन्न यो नेपाली समाजमा
तपाईँ त अबको प्रधानमन्त्री हो, तपाईँ त युवाको, अब अघि तपाईँ उहाँलाई चाहिँ पुरै विश्लेषण दिइराख्नु भएको थियो।
भनिरहेछन् भने मैले भनिरहेको होइन।
नै त्यही त, त्यस्तै भन्थे, हामी नि सुन्थ्यौँ नि, होइन? सोसियल मिडिया थिएन, सामाजिक सोसियल एक्टिभिस्टहरू थिएनन्, इन्डिपेन्डेन्ट पोलिटिकल मुभमेन्ट चलाउने मान्छेहरू थिएनन्, तपाईँ जस्तो मिडियाकर्मीहरू पनि 5-7 वर्ष अगाडि थिएनन्। यिनै उहाँहरूले पालेका, उहाँहरूले पोषित गरेका मिडियाहरू थियो। त्यो मिडियाले चाहिँ उहाँहरूलाई हाइलाइट गर्थ्यो क्या, तपाईँ अबको प्रधानमन्त्री, युवाहरूको ढुकढुकी, युवा लिडर, तपाईँ जस्तो फिलोसफर कोही छैन, तपाईँ जस्तो दार्शनिक कोही छैन, पृथ्वीको एकमात्रै महान नेता हो तपाईँ, होइन? अब तपाईँ त अमेरिकाको राष्ट्रपतिभन्दा पनि ठुलो भन्ने टाइपको ट्याग र विश्लेषण चाहिँ सुन्ने बानी थियो उहाँको।
गगनजीको
गगनजीको कानले त्यस्तै सुन्थ्यो, आँखाले त्यस्तै देख्थ्यो नि त जहाँ पनि। अब समय चेन्ज भयो हेर्नुहोस्, उहाँको भन्दा बढी पपुलर मेयरहरू आए, उहाँभन्दा बढी युवा लिडरहरू आए, उहाँको भन्दा बढी विश्लेषण गर्न सक्ने मान्छे, उहाँको भन्दा दमदार बोल्न सक्ने मान्छे, उहाँभन्दा बढी अध्ययनशील, उहाँभन्दा बढी होइन युवाहरूको बिचमा जान सक्ने मान्छे राष्ट्रप्रेमी।
राष्ट्रप्रेमी देशभक्ति पनि भन्नु उहाँलाई त
उहाँ त मागौँ भन्ने मान्छे हो नि त, थाहा छ नि त। मागौँ अस्ति भन्नुहुन्थ्यो नि एमसिसीको बेला होइन, अमेरिकाबाट पैसा मागौँ, चाइनाबाट पैसा मागौँ, भारतबाट पैसा मागौँ, त्यतिले पुग्दैन भने युवालाई विदेश पठाउँ, हाम्री भाउजूलाई भारतमा उपचारमा पठाउँ होइन। उहाँले उहाँ हाँस्ने कुरै छैन नि होइन। त्यो भन्ने मान्छे कस्ता मान्छे आयो भने राजनीतिमा माग्ने होइन, कर्म गर्ने। धरानमा हेर्नुहोस् त, हर्क साम्पाङले पाइप बोकेर ढुङ्गा बोकेर पानी खुवाइराख्नु भएको छ होइन। काम गर्ने हो, माग्नु हुँदैन, मेहनत गर्ने हो, छातीमा दम हुने मान्छेले लड्ने हो, हरेक मान्छे सिपाही बन्न।
होइन, गगन थापा पनि सपना देख्ने मान्छे हो, सपना देख्ने नेताहरूको यस्तै खिल्ली उडाइन्छ भनेर मान्छेले भन्छन्।
सपना यस्तो सपना देख्न मिल्यो, सुतेर सपना देख्न त मिल्यो नि त सर होइन। सपना देखेर चन्द्रमामा गएको सपना पनि देख्न पाइयो होइन।
किर्तिपुरमा 3-4 लाख कमाउन सकिन्छ भनेर भन्ने त स्वाभाविक कुरा हो नि त गगन थापाजीले।
प्रधान हो कि कसरी स्वाभाविक कुरा हो सर? त्यस्ता स्वाभाविक अस्वाभाविक कुरा गरेर हुन्छ?
होइन, यो देशको युवा नेता भावी प्रधानमन्त्री भन्नेले 3-4 लाख रुपियाँ कमाउन सक्ने बनाउनु पर्छ, बनाउँछौँ हामी।
यो देशमा यो देशको युवा नेताले चाहिँ किर्तिपुरलाई चाहिँ सुन्नुहोस् न, किर्तिपुरलाई चाहिँ त्यस्तो त केपी ओलीले सर पानी जहाज चलाउँछु भनेको थिए, प्रचण्डले सिङ्गापुर बनाउँछु, स्विजरल्यान्ड बनाउँछु भनेको थिए, कोठा कोठामा खाना लैजान्छु, ग्यास दिन्छु, रेल चलाउँछु भन्नेले त धेरै भने। काठमाडौँ महानगरका पूर्व मेयर विद्यासुन्दरले 100 दिनमा स्मार्ट सिटी बनाउँछु भनेका थिए। भयो त किर्तिपुरको कीर्ति सपना के देख्ने नेताहरूले त्यस्तो हाइगुजी सपना देख्ने होइन क्या सर, तथ्य र लजिक सहितका तर्कहरू पेश गर्ने हो।
होइन, नेताहरूले सपनै नदेख्ने रे भने हेमराजी।
किर्तिपुर ऐतिहासिक सहर हो, किर्तिपुरमा त्रिभुवन विश्वविद्यालय छ र यसको ऐतिहासिकतालाई चाहिँ होइन, यसको चाहिँ सौन्दर्यलाई चाहिँ निखारेर चाहिँ किर्तिपुरमा चाहिँ अझ राम्रो बनाउँछौँ भन्ने कुरा गरेको भयो भने मान्छेले मान्थ्यो होलान् होइन। त्यो गर्ने त्यो उहाँले सिकाउने कुरा होइन नि सर। अहिले कमाउनेले त टिकटकबाटै कमाइरहेछन् नि त। त्यो गगनजीले प्लेटफर्म क्रिएसन गर्ने होइन क्या। हुलाक सञ्चार चाहिँ एउटा युट्युब र पेज भएको एउटा अनलाइन माध्यम हो। त्यहाँ मान्छेले इन्टरभ्यू दिएर बोलेर पेजमा हाल्यो भने, युट्युबमा हाल्यो भने चाहिँ महिनाको 5 लाख कमाउँछन् भनेर गगनजीले भन्ने कुरा होइन क्या। यो त तपाईँले आफैले गरेको कुरा हो क्या, तपाईँले गरेको कुरा हो नि यो गगनजीले तपाईँलाई सिकाएको कुरा हो। हाम्रा अंशु वर्माहरूको भाइहरू साथीहरू छन् नि त, उनलाई चाहिँ टिकटकमा चाहिँ हाम्रो आयुष एलिजेहरूलाई चाहिँ टिकटकमा लाइभ बसेर 4-5 लाख कमाउने गगन थापाले बनाएको होइन नि त सर होइन। गगन जतिको लिडरलाई चाहिँ नेपालको निर्यातलाई चाहिँ कसरी बलियो बनाउने होइन, विदेश नीति कसरी बलियो बनाउने।
त्यसो भए अब गगन थापा नेपाली समाजको सुहाउँदो नेता भएनन् अब।
सर मेयर उहाँकै हुनुहुन्छ, ल ड्राइभरसम्म हेरौँ न त 5 लाख डाँडामा कमाउँछन् कमाउँदैनन् भने क्या सर होइन। आइटीबाट कमाइन्छ त्यो मलाई पनि थाहा छ होइन। तपाईँ अहिले इन्फर्मेसन टेक्नोलोजीको प्रयोग गरिरहेको हो, म जस्तो सोसियल एक्टिभिस्ट इन्डिपेन्डेन्ट मुभमेन्ट चलाउनेले पनि सामाजिक सञ्जाल फेसबुक पेज युट्युब टिकटकै प्रयोग गरिरहेको छौँ क्या। यो गगन धेरै पछाडि हुनुहुँदो रहेछ क्या। आजभन्दा 20 वर्ष अगाडि जस्तो कुरा 20 वर्ष पछाडि चाहिँ मान्छेले चाहिँ फेसबुक पेज चलाएर टिकटक चलाएर युट्युब चलाएर महिनाको 5 लाख कमाउने छन् होइन भने जस्तो कुरा भयो क्या उहाँले त अहिले भनेको कुरा।
रवि राजनीतिमा आएसँगै गगन थापाले आफ्नो त्यो स्थान चाहिँ ओगट्छ भन्ने चिन्ता लागेको अनुमान गर्नुहुन्छ?
फ्रस्ट्रेसनको नेक्स्ट लेभलमा पुगिसक्नुभयो उहाँ, डिप्रेसनको शिकार भइसक्नु भएको छ गगन थापाजी।
गगन थापा किन डिप्रेसनमा हुनु?
तनावले गर्दा उहाँ कपाल झरेर हेर्नु न,
उहाँ त अब भावी सभापति भन्नुभएको छ, ढुक्क हुनुहुन्छ त।
आफूले देउवाले भनिसक्यो देख्नु भएन होइन, धेरै बोल्यो भने आफूले आफूलाई सक्छ भने जस्तो।
गगन थापा डिप्रेसनमा हुनुहुन्छ?
एब्सोल्युटली उहाँ किन नतर चाहिँ नयाँहरूको विरुद्धमा यसरी लागिरहेको भने क्या, आफ्नो पार्टी सुधार्ने हो नि उहाँले। हाम्रो पार्टी के कारणले अलोकप्रिय भयो है, हामी नेपाली राजनीतिमा किन अलोकप्रिय भयौँ, बीपीले त्यति मेहनत गरेर जन्माएको पार्टी किन अलोकप्रिय भयो भनेर विश्लेषण गर्ने हो क्या उहाँ जतिको मान्छेले। मैले भने त अघि नेपालको राष्ट्रिय अर्थतन्त्रलाई कसरी बलियो बनाउने, युवाहरूलाई विदेश जानबाट नेपालमै कसरी रोक्ने है, उत्पादन कसरी बढाउने, हाम्रो सुरक्षा नीति कसरी बलियो बनाउने, युवाहरूको बिचमा कसरी मन जित्ने, यतातिर जाने हो क्या उहाँ जतिको। भनौँ न पहिला त मान्छेले गगन थापा भन्थे नि त, मैले भने अब महामन्त्री हुनुहुन्छ, अहिले उहाँले आफूले आफूलाई प्रधानमन्त्री घोषणा गर्दै हिँड्ने, आफूले आफूलाई पार्टीको सभापति घोषणा गर्दै हिँड्ने। अब उहाँको शेखर कोइरालासँगै अहिले सम्बन्ध राम्रो छैन, देख्नुभयो नि, प्रदीप पौडेलसँगै सम्बन्ध राम्रो छैन, देउवासँग सम्बन्ध राम्रो छैन, त्यस्तो भनेर चाहिँ हुँदैन।
त्यसो भए
किन रिसाउने किन भने आउँछ हेर्नुहोस्, त्यो त अप्सन हो होइन।
काङ्ग्रेस र एमाले आफैलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको थ्रेट कतिको महसुस गरेको पाउनुभयो तपाईँले? त्यही कारणले रविजीमाथि यो सबै भयो भन्ने पनि छ तपाईँको?
आज तपाईँ हेर्नुहोस् त, कङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको पछाडि हात धोएर लागेको छ, एमाले चाहिँ बालेनलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदै गरिरहेको छ होइन। अरू अब अरूलाई त अराजक नै भन्छन् उनीहरूले, भनिरहेछन् नि। उनीहरूलाई हाम्रो बुझाइ के हो भने यो बाटोमा चाहिँ, यो राजनीतिको बाटोमा प्रचण्ड चाहिँ आफूलाई सुधार गरिरहेको देख्न सकिन्छ। उनले आफ्ना कमजोरीहरू स्वीकार गरिरहेको
प्रचण्ड सुधारको बाटोमा छन् तपाईँको नजरमा?
होइन। सुध्रिनुपर्छ लिडरहरू भन्ने हो। हेर्नुहोस्, मेरो आफ्नो बुझाइ के हो भने लिडरहरू सुध्रिनुपर्छ। होइन भने के हुन्छ भने हाम्रो सरकार त आउँछ ढिलो चाँडो। हाम्रो सरकार आउने बित्तिकै के हुन्छ भने हामी दशौँ हजार जनताको बिचमा खुला अदालत बनाएर यिनीहरूलाई कारबाहीको घोषणा गर्छौँ। हाम्रो सरकारले त्यो गर्छ, जनताको सरकारले त्यो गर्छ। त्यसो होइन भने उहाँहरू सुध्रिनुपर्छ। जस्तो प्रचण्डजीले के गर्नु भएको छ भने देखिन्छ, अब देखाउने दाँत नबनोस्, त्यो नयाँ आएका मान्छेहरूलाई उहाँले स्वीकारिराख्नु भएको छ। अरूको अस्तित्व स्वीकार्न सक्नुपर्छ। मैले तपाईँको अस्तित्व स्वीकारे पो तपाईँ मेरो अस्तित्व स्वीकार्नुहुन्छ। यो बालेन, हर्क, रवि, गोपाल हमाल र यी इन्डिपेन्डेन्ट एक्टिभिस्टहरू केही पनि होइनन्, यिनीहरूलाई कुल्चेर हिँड्नुपर्छ भन्ने मनोविज्ञान पालेर हिँड्यो भने त उनीहरूलाई राजनीतिक इतिहास थाहा छ त राम्रोसँग। राजतन्त्रले प्रतिबन्ध लगाउँदाखेरि के भएको थियो, पञ्चायतले प्रतिबन्ध लगाउँदाखेरि के भएको थियो, संसारभरिको राजनीतिक इतिहास उनीहरूमाथि जे जे दमन भयो होइन, जति बढी त्यो तन्त्रले दमन गर्यो त्यति चाहिँ लोकतन्त्र अथवा जनता त त्योभन्दा पर गएका थिए।
उनीहरूमाथि नै के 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 गरे त्यसै गरी आएका नेपालमा नि
तसर्थ हाम्रो बुझाइ के हो भने नयाँ आउनेहरूको अस्तित्वै नस्वीकार्ने कङ्ग्रेस र एमाले को हुन् तिनीहरू, को हुन् भने क्या यिनीहरू
होइन। नयाँ आउनेले नि कङ्ग्रेस र एमालेलाई अलि बढी खेदेको जस्तो बालेनजीहरूले पनि केपी ओली एमालेलाई नै अलि पेल्ने,
यो देश डुबाएकै उनीहरूले हो। यो मेरो तपाईँ र मै, तपाईँ र मै मेरो स्तरबाट यो देश को हो त?
यो देश डुबाउने काङ्ग्रेस र एमाले हो।
यो भनौँ न त, को हो त? तपाईँ हो, महेश पौडेल हो, हेमराज थापा हो यो देश डुबाउने? यो देशमा असमझदारी के अरे असम्मानजनक सन्धि गर्ने तपाईँ र म हो। यो देशमा भ्रष्टाचार बढाउनु तपाईँ र म हो। यो देशमा यो देशलाई विकसित नहुन दिने तपाईँ र म हो। युवालाई विदेशमा बेच्ने तपाईँ र म हो। प्रधानमन्त्री पटक पटकको भएका छन्, मन्त्री पटक पटकको भएका छन्। कसले राज्य संयन्त्र चलाइरहेको छ? कसले व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका चलाइरहेको छ? कसले माफिया तन्त्रलाई चाहिँ प्रश्रय दिइरहेको छ? कसले हस्पिटलहरू बेचेको छ, शिक्षा बेचेको छ, स्वास्थ्य बेचेको छ? कसले नेपालको प्राकृतिक स्रोत र साधन बेचेको छ? हामी हो, उनीहरू होइन। अनि उनीहरूले जिम्मेवार हुनु पर्दैन, उनीहरू रिस्पोन्सिबिलिटी हुनु पर्दैन। अनि नयाँ आएकाहरूसँग डाहा गरेर हुन्छ, नयाँ आएकाहरूसँग रिसाएर हुन्छ, नै तर्क छैन। के तर्क? लजिक बहस गरौँ न, बोलाउनुहोस् न यहाँ, कसलाई बोलाउने हो, के को कुरा गर्ने हो?
त्यसमा नयाँहरूको अस्तित्व प्रचण्डजीले स्वीकार गर्नुभयो, एमाले र काङ्ग्रेसले गरेन।
गर्नुपर्छ, गर्नुपर्छ। गरेन भने कारबाही हुन्छ, गरेन भने कारबाही हुन्छ। हेर्नुहोस्, गरेन भने के हुन्छ? हामी नेपालमा नेपाललाई परिवर्तन गर्छौँ, नेपाललाई विकसित बनाउँछौँ। त्यो सपना हामीसँग छ। त्यो फेरि तपाईँले गगन थापाले सुतेको बेला देखे जस्तो सपना होइन क्या। हामी लक्ष्य छ हाम्रो, त्यो हामी दिउँसै देखिरहेका छौँ, हामी त्यसको तयारी गरिरहेका छौँ, हामी अध्ययन गरिरहेका छौँ, हामी रिसर्च गरिरहेका छौँ।
तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेशको तयारी गर्दै हुनुहुन्थ्यो?
कहाँको राष्ट्रिय स्वतन्त्र पार्टी? त्यो पार्टीमा प्रवेश गर्ने भन्ने कुरै छैन अहिले, होइन। अहिले के हो भने यो देश बनाउने भन्नेले त के भन्छ, कसैले राष्ट्रिय स्वतन्त्र पार्टीको भन्छन्, कसैले के भन्छन् भन्ने के छ?
धेरै मान्छेले त्यही भन्छन्, अब हेमराज थापाहरू राष्ट्रिय स्वतन्त्र पार्टीको हो, उहाँहरूको देश दिएछन् भनेर भने त्यसैको प्रतिक्रिया स्वरूप तपाईँ आन्दोलन पनि गर्नुभयो रविको पक्षमा,
होइन, छैन, होइन, त्यसरी होइन। हाम्रो आफ्नै छ, हाम्रो आफ्नो टिम छ देशको 77 जिल्लामा होइन।
तपाईँहरू प्रवेश गर्नु राष्ट्रिय स्वतन्त्र पार्टी।
अल्टरनेटिभ राजनीति गर्नेहरू एक ठाउँमा आउनुपर्छ भन्ने लबिङमा हामी छौँ। वैकल्पिक
रविको कारणले नेपालमा अल्टरनेटिभ राजनीति ध्वस्त भयो, फेरि अर्कोचोटि सेबोटेज खायो भनेर बाबुरामले एकचोटि ल्याउनु भयो, रवीन्द्र मिश्रले सेबोटेज खाइदिनु भयो, फेरि रविको कारणले अल्टरनेटिभ राजनीतिले ठुलो धक्का बेहोर्यो भन्ने छ।
यस्तो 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 छ, हेर्नुहोस्, यो के हो भने
तपाईँ जस्तो अल्टरनेटिभ राजनीतिको यो अभ्यास गर्दै गरेको पात्रले चाहिँ यसलाई कसरी हेरिराख्नु भएको छ?
यो इभोल्युसनको कुरा हो, यो इभोल्युसनको कुरा हो, यो क्रम विकासको कुरा हो।
यो चाहिँ
क्रम विकासमा के हुन्छ भने नयाँ जन्मिने र भत्किने प्रक्रिया धेरैचोटि हुन्छ,
धक्का खाएको छैन नेपालको वैकल्पिक राजनीतिले?
होइन, धेरैचोटि हुन्छ। होइन, हामीलाई धक्का खान, हार्न, थकाइ मान्न होइन छुट छैन। हामीसँग स्पष्ट लक्ष्य छ, हामीसँग भिजन छ। देशका 77 जिल्लामा हाम्रो सङ्गठन छ, हाम्रो टिम छ, हाम्रा साथीहरू हुन्छ, इन्टेलेक्चुअलसँग हामी घनीभूत बहस गरिरहेका छौँ। अहिले हाम्रो मुख्य चाहना के छ भने राष्ट्रिय स्वतन्त्र पार्टी होस्, स्वतन्त्र मेयर हुन् वा इन्डिपेन्डेन्ट एक्टिभिस्ट हुन्, जसले भ्रष्टाचारबाट मुक्ति खोजिरहेका छौँ, जसले अत्याचारबाट मुक्ति खोजिरहेका छौँ, जसले विकास खोजिरहेका छौँ, जसले स्वदेशमा रोजगारी खोजिरहेका छौँ, जसले राष्ट्रिय राजनीति बलियो खोजिरहेका छौँ, जसले फरेन पोलिसी मेन्टेन गर्न खोजिरहेका छौँ, त्यो हरेक मान्छेहरू एक ठाउँमा आउनुपर्छ भनेर हामी लबिङ गरिरहेको हो अहिले चाहिँ। पुराना हेर्नुहोस् भ्रष्टाचारको मुद्दामा
तर यो रवि लामिछानेको केसले त मान्छेहरूलाई यो नयाँ यसरी सामाजिक सञ्जालदेखि, मिडियादेखि अथवा सडकदेखि छोटो समयमा उदाइहालेका नयाँ शक्तिहरूलाई त्यति छिटै भरोसा गर्न नहुने रहेछ भन्ने एक किसिमको सामाजिक चेतनता जनताहरूलाई दिए नि, तपाईँहरूको विश्वासमा पनि कमी आउला।
यसो छ, छोटो समय होइन नि, होइन ठिक छ, उहाँ अब कोही छोटो समयमा राजनीतिमा आयो होलान्। तपाईँ हाम्रो हेर्नुहुन्छ भने हामीले त युनिभर्सिटी पढ्दादेखि नै होइन निरन्तर पुराना राजनीतिक दलको विकल्प खोजिरहेको छौँ, त्यो बाटोमा हामी छौँ होइन। त्यो तपाईँले हेर्न पनि सक्नुहुन्छ। यसो हाम्रै सोसियल प्लेटफर्ममा तल तल गयो भने कति पहिलादेखि यी केटाहरू लेख्दा रहेछन्, कति पहिलादेखि बोल्दा रहेछन् भने त्यही देखिन्छ नि। आजभन्दा 8-9 वर्ष अगाडिदेखि छौँ, अझै हामी 5 वर्ष 10 वर्ष इक्जामको तयारी गर्न रेडी छौँ क्या। हामीले आजको भोलि हामीलाई सत्ता दिनुहोस् हामी भनिरहेका छैनौँ, भोलि बिहान हामीलाई सत्ता दिनुहोस् र हामी प्रधानमन्त्री भइहाल्छौँ, मन्त्री भइहाल्छौँ भन्ने बाटोमा हामी छैनौँ। नेपाली समाजको अन्तर्विरोध कहाँ हो, नेपाली समाजको समाजशास्त्रीय विकनेस कहाँ हो, अर्थ राजनीतिका विक पोइन्टहरू कहाँ हुन्, विदेश नीतिका विक पोइन्टहरू कहाँ हुन्, किन यति असमानताका खाडलहरू सिर्जना भयो, राजनीतिक तपाईँको चाहिँ नि खाडल अथवा राजनीतिक तरलता कहाँनिर हो भनेर हामी त गहन रिसर्च गरिरहेका छौँ। तपाईँले देख्नुहुन्छ भने कहिले हामीलाई हिमालमा देख्नुहुन्छ, हेर्नुहुन्छ नि तपाईँहरू होइन, कहिले हामी मधेस गइरहेका छौँ, कहिले पोखरा गइरहेका छौँ, कहिले धरान गइरहेका छौँ, कहिले दार्चुला गइरहेका छौँ, कहिले बाजुरा गइरहेका छौँ, कहिले मुसहर बस्ती गइरहेका छौँ, कहिले कर्णाली गइरहेका छौँ, कहिले युनिभर्सिटीमा क्लास लिइरहेका छौँ, कहिले काठमाडौँमा आन्दोलन गरिरहेका छौँ, कहिले तपाईँहरूसँग आएर अन्तर्वार्ता दिइरहेका छौँ।
तपाईँहरू सबै त्यसको तयारीमा हुनुहुन्छ, अध्ययनमै हुनुहुन्छ तपाईँहरू।
हामी मात्रै छैन, हामी धेरै हाम्रो सर्कलको साथीभाइहरू त्यस्तो छौँ। तसर्थ हामीलाई आजको भोलि चाहिएको होइन, हामी गहिरो अध्ययन गरिरहेका छौँ, हामी व्यापक तयारी गरिरहेका छौँ। हामीलाई अब अन्तिम एउटा यस्तो रिभोल्युसनको हामी तयारीमा छौँ, अन्तिम एउटा यस्तो क्रान्ति, त्यो क्रान्ति भन्नाले बन्दुक बोक्ने, मान्छे मार्ने भन्ने मात्रै हुँदैन क्या, राजनीतिक चेतनाको क्रान्ति, परिवर्तनको क्रान्ति, अर्थ राजनीति सुधारको क्रान्ति, विदेश नीति सुधारको क्रान्ति, राष्ट्रिय अर्थतन्त्र बलियो बनाउने क्रान्ति, स्वाधीनताको क्रान्ति, एउटा आमूल परिवर्तन एकचोटि ल्याउने, त्योभन्दा पछि फेरि नेपाली जनताले पटक पटक दुःख भोग्नु नपरोस् भनेर हामी चाहिँ व्यापक तयारी गरिरहेका छौँ। हामी डक्टरसँग तयारी, इन्जिनियरसँग, वकिलसँग, न्यायाधीशसँग, नेपाली सेनासँग केही तब्कासँग छलफल गर्छौँ, नेपाल प्रहरीको केही तब्कासँग छलफल गर्छौँ। त्यहाँ पनि राम्रो मान्छेहरू हुनुहुन्छ क्या। यिनै कङ्ग्रेस, एमाले, माओवादीभित्रका पनि प्रगतिशील मान्छेहरूसँग निरन्तर हामी बहस गरिरहेका छौँ। यतापट्टिका राष्ट्रवादी शक्ति भनेर चिनिने लगायतका जो चाहिँ प्रगति चाहन्छन् उहाँहरूसँग कन्टिन्यू हामी डिस्कसनमा भएको हुनाले तपाईँले भने जस्तै अहिले रविको पार्टीले मात्रै ठ्याक्कै यो देशमा निकास दिइहाल्छ भन्ने पनि होइन, बालनजीले मात्रै ठ्याक्कै निकास दिइहाल्नुहुन्छ भन्ने पनि होइन, यता हर्क साम्पाङले अथवा गोपाल हमालले भोलि बिहान जादुको छडी लाए जसरी एकैचोटि गर्नुहुन्छ भन्ने होइन। तर यो जुन खेमा छ, यो जुन सर्कल छ, यो चाहिँ एक ठाउँमा आउन आवश्यक छ। हाम्रा आफ्ना स्वार्थहरू त्याग्न आवश्यक छ, मुलुकको स्वार्थलाई चाहिँ केन्द्रमा राख्न आवश्यक छ। लड्नु छ कङ्ग्रेस एमालेको अकर्मण्यता र नस्लीयताका विरुद्धमा। आज हेर्नुहोस् त, भ्रष्टाचारको मुद्दा लाग्छ भनेर काहीँ नहुने कुरा, एउटा लोकतान्त्रिक पार्टी, अर्को कम्युनिस्ट पार्टी, दुईवटा पार्टी एक भएर सरकार चलाइरहेका छन्। न उनीहरूको घोषणापत्र मिल्छ, न उनीहरूको राजनीतिक दर्शन मिल्छ, न उनीहरूको फिलोसोफी मिल्छ।
होइन, भ्रष्टाचारको मुद्दा लाग्छ भनेर आफू जोगिनलाई हो र यो सरकार बनेको?
के का लागि हो त? के का लागि त? अब के का लागि?
शान्ति, स्थिरता, विकास, अमन चयन, सुशासन सबै दिने भनेर संविधान संशोधनको सम्म एजेन्डा उहाँहरूले राख्नुभयो।
के शान्ति भने यहाँ सुन्नुहोस् न, कहाँ सुशासन दियो? के उहाँहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख बनाउने तरिकाले संविधान संशोधन गर्न तयार हुनुहुन्छ? भ्रष्टाचारीलाई मृत्युदण्ड दिन्छौँ भन्ने तरिकाले संविधान संशोधन गर्न उहाँहरू तयार हुनुहुन्छ? संवैधानिक आयोगहरूमा, युनिभर्सिटीहरूमा राजनीतिक सदस्यता लिएको मान्छेलाई होइन, विज्ञताका आधारमा, मेरिटोक्रेसीका आधारमा नियुक्ति गर्नेछौँ भनेर उनीहरू संविधान संशोधन गर्न तयार छन्? अहिलेसम्मका भ्रष्टाचारका सबै मुद्दाहरू छानबिन गर्न यिनीहरूको नर्सरीमा हुर्किएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग होइन, स्वतन्त्र आयोग बनाउन के उनीहरू तयार छन्? उनीहरू तयार छैनन्। उनीहरू फगत अल्टरनेटिभ नयाँ जो आइरहेका छन् यिनीहरूलाई तर्साउन, दुःख दिन र यिनीहरूले अब त हामीलाई छानबिन गर्छन्, भोलि हामी कारबाहीमा पर्छौँ भन्ने हेतुले चाहिँ एक ठाउँमा आएका छन्। कसरी मिल्छ भने क्या कङ्ग्रेस र कम्युनिस्टको लोकतान्त्रिक पार्टी र प्रजातान्त्रिक पार्टी र कम्युनिस्ट पार्टीको राजनीतिक दर्शन मिल्छ त?
यो विशेष परिस्थिति आयो देशकालमा, सानसाना पार्टीहरूले अलि दोकानले अप्ठ्यारो भयो, मोलमलाई भयो, स्थिरता दिन सकिएन भनेर हामी ठुलो पार्टी मिल्यौँ भनेर भन्नु उहाँहरू।
के चाहिँ के भएको छ भने त्यही भएर हामी अब भाटभटेनी जत्रो ठुलो राजनीतिको सुपर मार्केट खोलेर लुट्छौँ भने उहाँहरूले के भनेर मिल्नुभयो होइन? अरू धेरै आए, डिस्टर्ब गर्न थाले हामीलाई, हामीमाथि छानबिन गर्न थाले, हाम्रा मान्छेहरू गिरफ्तार हुन थाले होइन, हामीमाथि प्रश्न चिन्ह उठाउन थाले। त्यसकारण यिनीहरू सबलाई एक ठाउँमा हालेर हामी चाहिँ ठुलो चाहिँ अर्को ठुलो ठुलो चाहिँ एउटा सुपर मार्केट ठुलो होइन त्यो बनाएर लुट्छौँ भन्नुभयो त हो नि उहाँहरूले। त्योभन्दा बाहेक उहाँहरूसँग के छ भन्नुहोस् न, के छ? देउबालाई तपाईँले चिन्नु भएको छैन र? मैले चिनेको छैन। नेपाली जनताले शेरबहादुर देउबा को हुन् भन्ने चिनेको छैन त? नेपाली जनताले केपी ओली को हुन् भन्ने थाहा छैन? उनको क्षमता कति हो, प्रधानमन्त्री बन्नेहरूको क्यापासिटी कति हो, अध्ययन कति हो, कति जनप्रिय छन्, कति लोकप्रिय छन् भन्ने कुरा हामीलाई थाहा छैन।
केपी ओली लोकप्रिय हुनुहुन्न,
अनि लोकप्रिय भयो अमेरिकामा कार्यक्रम गर्न सक्नुभयो?
हावा कुरा हो त्यो भनेर भन्नुहुन्छ उहाँले।
दशरथ रङ्गशालाबाट लखेटिनु भयो उहाँ। उहाँ खुला मञ्चमा जान सक्नुहुन्न, अरू त अरू छोड्नुहोस्, एनबिएलको फाइनलमा जान सक्नु भएन, नेपाली युवाले ढुङ्गा हान्छन् भनेर। दरबार मार्गले आफैले गरेको कार्यक्रमबाट लखेटिनु भयो। 1 लाख मान्छे उतार्छौँ भन्नुहुन्थ्यो, 1 लाख जरिवाना तोकियो उहाँलाई। उहाँ कुनै सार्वजनिक कार्यक्रममा जान नसक्ने अवस्थामा पुग्नु भएको छ। अस्तिको उपनिर्वाचन
होइन, केपी ओली लोकप्रिय हुनुहुन्न, त्यस्तो भ्रष्टाचार विरोधी राष्ट्रवादी नेता, भ्रष्टाचार विरोधी राजनेता भनेर एमाले तर्क गर्छ, एमालेको कार्यकर्ताहरूले भन्छन्,
तर्क त गर्न पायो, तर्क त आफूले आफूलाई भगवान घोषणा गर्न नि पाइयो नि भने क्या।
त्यस्तो छैन वास्तविकता।
आफूले आफूलाई म ओली हुँ, म भगवान हुँ भन्न पाइयो, म देउबा हुँ, म डोनाल्ड ट्रम्प हुँ भन्न नि पाइयो क्या। आफूले आफूलाई महाराज घोषणा गर्न नि पाइयो, तर जनताले के भनिरहेका छन् भन्ने हो नि त। अस्तिको उपनिर्वाचन तपाईँले हेर्नुभयो होइन? उपनिर्वाचनमा कहाँ पुग्यो प्रधानमन्त्रीको पार्टी क्या होइन? तपाईँले देशभरिको हामीले उपनिर्वाचनको डेटा र आँकडा हेर्ने हो भने इन्डिपेन्डेन्ट मत तेस्रोमा छ, काङ्ग्रेस एमालेको हाराहारीमा छ, अलि तल छ क्या। पहिलोमा काङ्ग्रेस देखिन्छ, दोस्रोमा माओवादी देखिन्छ, थर्डमा चाहिँ यो स्वतन्त्रका सबै जोड्दाखेरि क्या थर्डमा देखिन्छ। यो मुलुकमा कङ्ग्रेस एमाले माओवादीको विकल्प खोज्नेहरू उनीहरू बराबर पुगिसकेका छन्। भोटिङका आधारमा मात्रै 1 करोड मान्छेलाई त बाहिर पठाएका छन्, उनीहरूले भोटै हाल्न पाउँदैनन् होइन। ती मान्छे नेपाल आउने हो भने के हुन्छ?
रविजी छुट्नु होला त त्यसो भए के छ तपाईँको आकलन? भेटघाट गर्नुभयो पोखरामा, के भन्नुभयो भेट्दा?
मैले भेटेँ, के पनि भन्नु भएन। त्यो चितवनको पेरिफेरीमा जुन उहाँको ह्युमन राइट्स को सवाल उठेको थियो त्यसमा प्रसङ्ग भयो, के भयो, यस्तै छ। अब हामी सबैले आफ्नो क्षेत्रबाट आवाज उठाउनुपर्छ।
के गरिराख्नु भएको थियो उहाँ चाहिँ? बुक सुक पढ्ने, कस्तो खालको बुकहरू पढ्नु रहेछ? तपाईँले केही गिफ्ट दिनुभएको थियो कि?
बसिराख्नु भएको थियो, उहाँसँग अलरेडी बुकहरू थिए। मैले त्यो मुकाम रणमैदान भन्ने एउटा मदन पुरस्कार जितेको पुस्तक थियो।
मोहन मैनाली
मैले यो पुस्तक ठिक छ है त हेर्नु होला भनेको थिएँ। त्यो पुस्तक म पनि पढिरहेको छु। आर्ट अफ the वार पनि उहाँको त्यहीँ देखिरहेको थिएँ मैले, अस्ति कहाँ कता आएको थियो, ठिकै थियो। उहाँ अब पढ्न त के गर्ने।
कन्फिडेन्स कतिको पाउनुभयो उहाँले? राजनीतिक करियर अब मेरो समाप्त भयो भन्ने छ कि उहाँमा एकदम कन्फिडेन्स छ, म अब यसले झन् मलाई पुनर्ताजगी दियो भन्ने पायो कि के पाउनुभयो तपाईँले?
मैले उहाँलाई दुई तिनवटा कुरा भनेर आएँ। अहिले पाकिस्तानमा सबैभन्दा लोकप्रिय नेता इमरान खान हुन्। इमरान खान जेलमा छन् क्या, इमरान खान जेलमा छन्, थाहा छ नि तपाईँलाई?
थाहा छ मलाई।
तपाईँलाई थाहा छ। मैले उहाँलाई भने क्या दाइ नआत्तिनुहोस् होइन, इमरान खान जेलमा छन्, जेलमा हुँदाहुँदै पनि पाकिस्तानमा 51 सिट ल्याउने पार्टीले सरकार चलाइरहेछ। इमरान खान समर्थित पार्टीको चुनाव चिन्ह खारेज गर्यो, पार्टी खारेज गर्यो, 97 सिट ल्याएको थियो। शेख हसिनाले जिया खलिदालाई होइन, जिया खलिदालाई चाहिँ 12-13 वर्षदेखि बङ्गलादेशमा जेलमा राखेको थियो।
हिरासतमा जेलमै राख्नुभयो उहाँले।
के भयो हालत, के भयो हालत हेरौँ न क्या अहिले होइन। जेलमा हुँदाहुँदै इमरान खानको पार्टीको 97 सिट छ बङ्गलादेशमा, लोकप्रिय प्रधानमन्त्री।
यहाँ पनि रविको पनि लोकप्रियता बढेको छ,
बसर अल असद, सुन्नु न, बसर अल असदले, असद फ्यामिलीले 40-50 वर्षदेखि शासन गरेको थियो, सिरियाबाट भर्खर भागेर अहिले रसियामा गएर शरण लिनु परेको छ क्या। मैले यो भने क्या उहाँलाई, नातिनुहोस्, यो त हुने प्रक्रिया हो। हेर्नुहोस्, यो त पावर एक्सर्साइज हो। रवि लामिछाने पावरफुल भएको भए आर्जु जान्थिन्, झन्डै झन्डै गइसके होइनन् भुटानी शरणार्थी केसमा भित्र। अब र पावर
हाल्नुहुन्थ्यो र उहाँले,
आएकै हो, न्युजै आएको हो त्यत्रो, उहाँहरूले पछि सार्वजनिक स्टेटमेन्ट नै दिनुभयो। त्यो कपोकल्पित कुरा नगरौँ न, हाल्नुहुन्थ्यो के गर्नुहुन्थ्यो भन्दा पनि न्युज आएको हो नि त बाहिर। न्युज के आयो भने देउबा चोकको वरिपरि पुलिसहरू पठाइसकेका हो भन्ने न्युज आयो नि त। मैले उहाँलाई के भने अहिले उनीहरू पावरफुल छन्।
तपाईँलाई हाले।
पावरफुल के भन्दाखेरि, के मानेमा पावरफुल भन्दाखेरि तिक्रमण गर्नमा, जालजेल गर्नमा, षड्यन्त्र गर्नमा होइन उनीहरू पावरफुल छन्। तपाईँलाई हाले, तपाईँ पावरफुल हुँदाखेरि तपाईँ नै हाल्नुहुन्थ्यो त। हामी त खुलेआम भनिरहेछौँ नि, हामी खुलेआम मिडिया मार्फत सार्वजनिक ठाउँमा भाषण गरेरै भनिरहेका छौँ, हामी जनअदालतको निर्माण गर्छौँ। यस्तो बन्द अदालत बन्दैन हाम्रो सरकार आएपछि। यिनीहरूले गरेका अपराधको दण्ड टुँडी खेलबाट गरिन्छ
त्यसो भए रविको लोकप्रियता बढेको छ, त्यसो भए बढ्ने आकलन गर्नुभएको छ तपाईँले।
होइन। होइन, यस्तो छ। अब के भन्ने कुरा हो क्या, लोकप्रियता के भन्ने कुरा हो? यो राज्य सत्ताको विरुद्धमा बोल्दाखेरि मान्छेहरू हिरासत जान्छन्, जेल जान्छन्, अराजक भनिन्छ। अहिले पनि यो इन्टरभ्यू हामी गरिरहेछौँ, यहाँ मुनि अहिले कतिपय सत्ताका मान्छेहरू हामीलाई गाली गर्न आउँछन् होइन, के के भन्न आउँछन्। हाम्रो बुझाइ के हो भने राजनीति गर्ने मान्छे इमान्दार त हुनु नै पर्छ होइन। अब उहाँ रविजीको इन्टरनल के के हो त्यो सबै कुरा धेरै भित्र गएर थाहा पाउने कुरा त भएन, तर कम्तीमा यो राज्य सत्ताको विरुद्धमा लड्ने मान्छे चाहिँ एक चाहिँ उहाँ हो
तपाईँले यो पाकिस्तानको इमरान खानको उदाहरण दिँदा रविजीले के भन्नुभयो?
होइन। केही भन्नु भएन उहाँले, ठिक छ। अब हामीले आफ्नो क्षेत्रबाट लाग्ने हो सबैजनाले, म थाकेको छैन।
मेरो पनि यो देश बनाउने नै सपना हो, तपाईँहरू पनि त्यही बाटोमा हुनुहुन्छ, हामी चाहिँ सँगै जानुपर्ने डेस्टिनेसन एउटै ठाउँतिर हो, कहाँ कहाँ हो छलफल गरौँ भन्नुभयो।
अदालतका सन्दर्भमा न्याय पाउँछु भन्ने कुरामा विश्वस्त हुनुहुन्छ कि उहाँ मलाई म हाल्छन् होला भन्ने?
मैले त्यति मैले त्यस्तो सोधिनँ उहाँलाई, तपाईँको चाहिँ अदालतको बारेमा केही पनि सोधिनँ। मैले दुई तिनवटा कुरा
तपाईँलाई चाहिँ कस्तो लाग्छ, तपाईँको आकलन अनुमान चाहिँ के छ?
होइन यस्तो छ, हेर्नुहोस्, अब म ठ्याक्कै राजनीतिमा म त्यसरी अनुमान गर्ने मान्छे होइन, मलाई अनुमानको कुरा हुँदैन।
होइन, तथ्यले के भन्छ, अगाडिका पृष्ठभूमिले केही भन्ला?
यस्तो छ, अदालत के हो भन्ने,
जसरी तपाईँहरूले राजनीतिक प्रतिशोध भयो रविमाथि, रविको राजनीतिक करियर सिद्धाउनलाई यो गरिरहेछ भन्ने हो भने त
अदालत के हो भन्ने कुरा हो क्या, होइन। अब तपाईँले भन्नुहोस् अदालत के हो, अदालत के हो भन्ने कुरा हो क्या। अदालत अदालत जस्तो छ त भन्ने कुरा नि हो नि, होइन। अदालत अदालत जस्तो छ, न्यायाधीशहरू कसरी नियुक्ति हुन्छन्, कसरी सरुवा गरिन्छ, न्याय परिषदले कसरी सरुवा गर्छ, कानुन मन्त्रीले कसरी हस्तक्षेप गर्छन्, जनरल अटर्नीले के गर्छन् भन्ने कुरा त हामीलाई थाहा छ नि त, त्यो कुरा थाहा छ।
शङ्का गर्ने ठाउँ छ। त्यसो भए
हर क्षेत्रमा शङ्का गर्ने ठाउँ छ हेर्नुहोस्, होइन। सायद त्यही कुरा बुझेर होला उनीहरूको पार्टीले अहिले सभापति लगायत संसदीय दलको नेता छानबिन गर्ने कुरा पनि छ, हुनसक्छ। तपाईँको चाहिने धरौटीमा छोडिदिन नि सक्छ, तर यो सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधको त मुद्दा लगाइदियो नि त, होइन। राजनीति केही समय कति फैसला नहुँदासम्म त अब राजनीतिबाट पर राख्ने कुरा त देखिहाल्यो नि, होइन।
उहाँलाई गाह्रै देखियो होइन।
धरौटीमा छुटे पनि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण लाग्ने बित्तिकै त उहाँको सभापति गयो, संसद पद निलम्बन भयो, होइन। त्यो फैसला हुन कति लाउँछ नेपालको कानुनले हामीलाई थाहा छ नि त। तसर्थ ठ्याक्कै यही भन्न सकिँदैन, हेरौँ।
रविलाई जुन किसिमले रविको त्यो धार थियो, त्यो धारलाई अलिकति ड्यामेज गर्ने कुराहरूमा ठुला दलहरू सफल भयो भन्ने ठान्नुहुन्छ त्यसो भए?
अब म त्यसरी सफल भएको, सफल के हुन्थ्यो भने रवि लामिछानेले गलत गरेको भए उहाँलाई पनि समात्ने र काङ्ग्रेस एमाले पार्टीभित्रका अपराधी तस्कर र माफियाहरूलाई पनि समात्ने भयो भने चाहिँ यो मिल्थ्यो। जापानको एयरपोर्टबाट फर्काए कोशी प्रदेशका पूर्व कानुन मन्त्री एमाले सांसदलाई मान्छे जापानमा बेच्न लिएको केसमा अदालतले के फैसला गर्छ, सरकारी वकिलले हो कि केले, मुद्दा नचल्ने भनिदिन्छ क्या। यस्तो पनि हुन्छ। मान्छे बेच्ने मान्छेहरू चाहिँ बाइज्जत बकाइदा रिहा हुने, बाहिर बस्ने, होइन। अनि यो राज्य सत्ता ठिक छैन, जनताका अधिकारका कुरा गर्छौँ भन्ने मान्छेले चाहिँ जेल लैजाने, हिरासत लैजाने। तसर्थ धेरै कुरा चाहिँ परिवर्तन गर्न आवश्यक छ देशमा।
हस् हेमराजी, अमूल्य समय दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you so much, धन्यवाद।